नमस्कार दर्शकवृन्द, कालेबुङका विधायक रुदेन सादा लेप्चाले बारम्बार केही विवादित बयानहरू दिँदै आइरहेका छन्, जसले गर्दा तिनी चर्चामा पनि छन् भनेदेखि तिनको बयानले गर्दा तिनको आलोचना पनि भइरहेछ। गत विधानसभा चुनाव ताका तत्कालीन गोजमुमो दुई उम्मेद्वार रुदेन सादा लेप्चाले कालेबुङका अल्पसङ्ख्यक समुदायहरूप्रति विवादास्पद बयान दिएका थिए र जसले गर्दा तिनको त्यति बेला पनि आलोचना भएको थियो भनेदेखि हालै दार्जिलिङ नगरपालिका चुनाव प्रचारमा आउँदाखेरि तिनले एकजना संवाददातालाई दिएको अन्तर्वार्तामा पनि अल्पसङ्ख्यक समुदायहरूमाथि फेरि अर्को विवादास्पद बयान दिएका छन्। तिनको भनाइमा अल्पसङ्ख्यक समुदायहरू जस अन्तर्गत पहाडका व्यापारी समुदायहरू पर्दछन् र जसमा बिहारी, मारवाडी, बङ्गाली, मुसलमान आदिहरू अहिले पहाडमा अल्पसङ्ख्यक समुदायको रूपमा गनिने गरिन्छ र ती अल्पसङ्ख्यक समुदायहरूले पहाडको हितका लागि सोच्ने नगरेको अनि तिनीहरूले पहाडको निम्ति केही गर्ने नगरेको र जसले पनि आफ्नो व्यापारको हितको लागि मात्रै अघि बढ्ने गरेको र तिनीहरूलाई पहाडको राजनीति र पहाडको विकासभन्दा पनि धेरै चासो उत्तर प्रदेशमा के भइरहेछ र अन्य राज्यहरूमा के भइरहेछ इत्यादिप्रति रहेको भन्ने विधायकको आशय थियो। विधायकको यस प्रकारको बयान दुर्भाग्यजनक छ, किनभने पहाडको राजनीतिमा, सामाजिक सांस्कृतिक गतिविधिमा अल्पसङ्ख्यक समुदायहरूको धेरै नै सहभागिता रहिआएको छ। यहाँसम्म कि गोर्खाल्यान्ड आन्दोलनको क्षेत्रमा पनि तिनीहरूको धेरै सहयोगिता रहिआएको हामी पाउँदछौँ। सुरुदेखि नै इतिहास केलाउँदै गए। सुरु सुरुमा दार्जिलिङबाट थियोडर मेनन कङ्ग्रेसका नेता, तिनी सर्वभारतीय कङ्ग्रेस कमिटीका कोषाध्यक्ष जस्तो ठुलो पदमा आसीन थिए भनेदेखि कालेबुङबाट रुस्तम अली पनि कङ्ग्रेसका एकजना ठुला नेता थिए। कालेबुङबाटै हामीले रमाशङ्कर प्रसाद जस्ता एकजना धुरन्धर वाममोर्चा नेता अल्पसङ्ख्यक समुदायबाट रहेको पनि हामी पाउँदछौँ। पहाडको हित, पहाडको विकास, पहाडको संस्कृति, पहाडको गौरवको लागि अल्पसङ्ख्यक समुदायहरूले धेरै सहभागिता जनाउँदै आएका छन्। राजनीतिको क्षेत्रमा हेर्दा पनि हामी पाउँदछौँ, सुभाष घिसिङको नेतृत्वमा गोर्खाल्यान्ड आन्दोलन 1986 सालमा चम्केदेखि यता 2004देखि 2008सम्म खरसाङ नगरपालिकाका चेयरम्यान अल्पसङ्ख्यक समुदायकै पीसी अग्रवाल थिए। वर्तमान कालेबुङ नगरपालिकाका भाइस चेयरम्यान पनि अल्पसङ्ख्यक समुदायकै भीम अग्रवाल छन् र तिनले अवश्य पनि कालेबुङ नगरपालिकाको उपाध्यक्ष पदमा रहेर उत्तर प्रदेशको भलोको लागि काम त अवश्य गर्नेछैनन्, कालेबुङकै विकासको कार्य गर्नेछन्। कुरा केलाउँदै जाँदाखेरि विमल गुरुङको नेतृत्वमा 2007को गोर्खाल्यान्ड आन्दोलनमा पी अर्जुन, अनमोल प्रसाद, तरङ्ग पण्डित, शुभमय च्याटर्जी जस्ता अल्पसङ्ख्यक समुदायका मानिसहरूले आन्दोलनलाई सहयोग गरे। पछिबाट राजनीतिक मतभेद हुँदा तिनीहरू अलग, त्यो अर्को कुरा हो। यसै गरी हेर्नुपर्दा पनि अहिले रुदेन सादा लेप्चाकै दलका भागोप्रमा नेता मिरिकका पूर्व सभासद अरुण सिग्जी पनि मारवाडी समुदायबाट नै आउँदछन्।
कालेबुङमा गोर्खाल्यान्डको निम्ति आत्मदाह गरेर मर्ने मङ्गलसिंह राजपुत पनि अल्पसङ्ख्यक समुदायकै थिए।
र यस प्रकारको बयान दिनुभन्दा अघि विधायक लेप्चाले धेरै सोचेर सही कुरा मात्र बोल्नुपर्ने हो। कालेबुङबाट विधायक निर्वाचित भएपछि आफूलाई भोट नदिने मतदाताहरू रहेको ठाउँमा विकासै गर्दिन भन्ने तिनले वक्तव्य दिएका थिए। त्यो पनि निकै दुर्भाग्यजनक हो। उम्मेद्वार छौन्जेलसम्म कुनै पनि व्यक्ति कुनै पनि चुनावका लागि एउटा पार्टीको प्रतिनिधि हुँदछ भनेदेखि निर्वाचित भएर गएपछि ऊ जनताको प्रतिनिधि हुँदछ। त्यसमा उसले फलानु पार्टी, अर्को पार्टी, विरोधी पार्टी भनेर कसैलाई छुट्याउने काम गर्न पाउने छैनन्। र विकासको क्षेत्रमा पनि यो क्षेत्र मेरो, त्यो क्षेत्र विरोधीको भनेर तिनले त्यसो गर्न पाउने छैनन्, किनकि तिनी त्यति बेला जनताको प्रतिनिधि हुँदछन्। सबैलाई समान रूपमा तिनले हेर्नुपर्नेछ र सबैको समान विकास पनि तिनले गर्नुपर्नेछ।
जहाँ पहाडका समस्त नेताहरू भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाकै अध्यक्ष अनित थापा, गोजमुमोका विमल गुरुङ, यता तृणमूलका विनय तामाङ इत्यादि इत्यादि अरू दलका नेताहरूले पनि पहाडमा गोर्खाहरू सँगसँगै अल्पसङ्ख्यक समुदायहरू पनि नङमासु झैँ बस्दै आएको र कसैप्रति पनि विभेद नभएको र सबैजना समान रहेको भनेर कुरा गर्दै आएका छन्। सबैजना एक बयान साम्प्रदायिक सौहार्दको निम्ति रहे तापनि बारम्बार विधायक लेप्चाको यस्तो साम्प्रदायिक विद्वेष ल्याउने खालको बयान खेदजनक छ। दार्जिलिङ पहाड यस्तो एउटा ठाउँ हो जहाँ दसैँ तिहारमा हिन्दू गोर्खाहरू बाहेक हिन्दू अल्पसङ्ख्यकहरू, अहिन्दू अल्पसङ्ख्यकहरू सबैजना मिलेर आनन्द लिने गर्दछन्, देउसी भैलो खेल्दछन्। क्रिसमसमा पनि मानिसहरू त्यस्तै प्रकारले हर्षोल्लास गर्दछन् भनेदेखि ईदमा पनि मानिसहरू मुसलमान भाइहरूलाई बधाई दिन जाँदछन्। सबैले हर्षोल्लासका साथ सबै पर्व मनाउँदै आएका छन्। रामनवमीको पर्व भनौँ, त्यसमा अल्पसङ्ख्यक समुदायका मानिसहरू सँगसँगै गोर्खाहरू पनि समान रूपमा सहभागी भए भर्खरै। यस्तै प्रकारले अन्य अन्य पर्वहरू, छठ पूजामा नेपालीहरू सहभागी हुन्छन्। साम्प्रदायिक सम्प्रीतिको एउटा उदाहरण हो दार्जिलिङ पहाड। र यस्तोमा विधायक एक्लैले आफ्नो मनमा जे आयो त्यही भनेर आफ्नै गरिमा घटाउनु मात्रै हो भन्ने बुझिन्छ। विधायकले जति पनि यस प्रकार विद्वेषपूर्ण बयानहरू दिँदै आएका छन् त्यो सबै नै नितान्त तिनको व्यक्तिगत बयान हो। यसमा पहाडवासीको कुनै लेनादेना पनि छैन र यसमा कुनै पार्टीको भूमिका पनि छैन। विधायक निर्वाचित भएदेखि नै आफ्नै मनमर्जी अनुसारले बयानहरू दिँदै आएका छन्। यहाँसम्म कि कालेबुङ जिल्ला परिषद गठनको माग गर्दा पनि तिनले आफ्ना पार्टीको केन्द्रीय समिति अथवा अध्यक्ष अनित थापा, महासचिव अमर लामासँग कुनै सल्लाह परामर्श गरेनन् र एक्लै नै मिडियामा बयान दिएर कालेबुङ जिल्ला परिषद गठनको माग गरे। हुन त यो माग सर्वथा उचित हो, तरै पनि यसमा सरसल्लाह हुनुपर्छ र माग उचित भए तापनि माग उठाउने समय चाहिँ अनुचित थियो। र यस्तै प्रकारले विधायकले जहिले पनि अल्पसङ्ख्यक समुदायहरूप्रति बयानबाजी गर्दै आएका छन्। उत्तर प्रदेशको चुनावलाई लिएर पहाडका अल्पसङ्ख्यकहरू चिन्तित छन् भनेदेखि बहुसङ्ख्यक गोर्खाहरू पनि त सबैतिरको खबर राख्ने गर्दछन्। भर्खर सम्पन्न भएको पन्जाब, उत्तर प्रदेश, गोवा, मणिपुर, उत्तराखण्ड चुनावप्रति पनि गोर्खाहरूको पनि त्यतिकै चासो थियो। उत्तर प्रदेश लगायत चारवटा राज्यमा भारतीय जनता पार्टी सत्तामा आयो भने पन्जाबमा आम आदमी पार्टी सत्तामा आयो। त्यस्तै प्रकारले हेर्नु हो भने त राजस्थान, गुजरात, कर्नाटक, महाराष्ट्र, हरियाणा, दिल्ली, एनसिआर क्षेत्रमा बस्ने गोर्खाहरू पनि त त्यहाँ अल्पसङ्ख्यक भएर बसेका छन्। के त्यहाँका सरकारहरूले, त्यहाँका नेताहरूले, गोर्खाहरूले खालि दार्जिलिङ र सिक्किम मात्रै, सिक्किमको हितको लागि मात्रै सोच्छन् र सम्बन्धित राज्यको हितको लागि सोध्दैनन् भनेर कुरा गर्नु? जो जहाँ बस्छ, जसको जहाँ रासोबासो छ, जसले जहाँबाट कमाएर खानुपर्छ, जसको परिवार छ, जसको छरछिमेक जहाँ छ, त्यो मान्छेको चिन्ता त्यहीँ नै रहने गर्छ। यो चाहिँ विधायकले सोच्ने कुरा हो। दार्जिलिङ पहाडको साम्प्रदायिक सौहार्द बनाइराख्नुपर्छ। हामीले कुनै पनि धर्म विरुद्ध बोल्नु छैन। यहाँ पहाडमा हिन्दू, बौद्ध, क्रिस्चियन, मुसलमान सबै मिलेर बसेका छन् भनेदेखि नेपाली, मारवाडी, बिहारी लगायत अन्य अन्य अल्पसङ्ख्यक जातिहरू पनि नङमासु झैँ मिल्दै आएका छन्। यसमा शक गर्ने ठाउँ कहीँ पनि छैन। र अब उसो विधायकले यस विषयमा कुनै पनि बयान दिनुपर्दा अलिक सोचेर सम्झेर साम्प्रदायिक सद्भावलाई हानि नपुग्ने गरी बोल्नु आवश्यक देखिन्छ र आशा गर्दछौँ विधायकले यस दिशामा ध्यान दिनेछन् र आफ्नो वाणी सच्याउनेछन् र सबै जात सम्प्रदाय धर्मका मानिसहरूलाई समान दृष्टिले हेर्नेछन् र सबैको समान रूपमा समस्याको हल गर्नेछन्, पक्षको होस् या विपक्षको होस्। अब एकजना जनप्रतिनिधि चुनिएपछि कालेबुङका विधायक रुदेन सादा लेप्चाले सबैलाई साथमा लिएर चल्नेछन् भन्ने आशा गर्न सकिन्छ। धन्यवाद।